यही कुरा चाहिँ बिर्सेछ, रेकर्डै गर्नु बिर्सेछ है। 150 जना त छौँ हामी। ल, मोन्दाइनो पातानी नारेमास्यो भनेको योभन्दा अगाडि हामी अलिक फरक प्याटर्नमा अध्ययन गरिरहेको थियौँ। आजको प्याटर्न चाहिँ फरक प्याटर्न छ साथीहरू। मोन्दाइनो पातानी नारीमास्यो भनेको हाम्रो क्वेसनको प्याटर्नमा बानी पारौँ अरे। योभन्दा अगाडिको प्याटर्नहरू हामीले अलिक फरक प्याटर्नमा हामीले लिसनिङ सुनिरहेका छौँ। अब हामीले दाइ निस्यौको चाहिँ तपाईँको चाहिँ युनिट 2 को दोस्रो अध्यायमा चाहिँ हामी अलिक फरक प्याटर्नमा अध्ययन गर्नेछौँ है त हजुरहरू। ल, अलिकति तलतिर जाउँ हामी। तपाईँको चाहिँ दाइ निस्यौको मन्दाइनो पातानी नारेमास्यो नान्तो इमास्का हैन, नान्तो इमास्का भनेको के भनेर भन्छ, के भनेर भनिन्छ भन्ने प्रसङ्ग रहेछ। हाचुवा योगेन भनेछ। यो हाचुवा योगेन भनेको चाहिँ कुनै पनि कुराको कथनहरूको अभिव्यक्ति हैन, कुनै पनि विषयवस्तुको अभिव्यक्ति। कथन भनेको त बुझ्नुभयो होला नेपालीमा है। योगेन भनेको तपाईँलाई चाहिँ कुनै पनि व्यक्तिको विचारहरू, अभिव्यक्तिहरू, विचारहरू है। सिचुमोनो नाखानो सेचुमै बुबुन ओ सिखारी किकी मास्यो भन्ने प्रसङ्ग रहेछ। सिचुमोनो नाखानो सेचुमै बुबुन ओ सिखारू किकी मास्यो भनेको चाहिँ त्यो प्रश्नको भित्रको व्याख्या गरेको कुराहरू हामीले के गरौँ, सिखारी भनेको राम्रोसँग किकी मास्यो भनेको सुनौ अरे। तपाईँ हामीले के गरौँ, राम्रोसँग सुनौ। प्रश्नले के भनिरहेको छ, प्रश्नको भित्र व्याख्या गरेको कुरा के के छन्, मेन कुरा तपाईँले प्रश्न पनि याद गर्नु पर्यो। प्रश्न मात्र याद गरेर पनि भएन, व्याख्या गरेका कुराहरू पनि सुन्नु पर्यो। कतिपय लिसनिङमा हामी फाइनल एक्जाममा के गर्छौँ भने व्याख्या मात्र सुन्छौँ, प्रश्न सुन्नै बिर्सिन्छौँ। अनि प्रश्न नसुनेपछि त चिप्लिहाल्यो, एक्जाममा के सोधिरहेको छ भन्ने कुरा थाहै हुँदैन है। त्यही भएर ख्याल गरौँ। मन्दाइनो पाटानी नारेमास्यो भन्ने टपिकमा रहेछ आज। एक नम्बरमा के के कुरामा ध्यान दिने त अब यहाँ चाहिँ तपाईँलाई लिसनिङ सुन्दाखेरि अब हामीलाई एक्जाम फाइनल एक्जाममा एन्सान लेभलमा यो टाइपको प्रश्न आउँछ साथीहरू, 100% आउँछ। इरास्तो मिते भनेको चित्र हेरेर, इरास्तो भनेको के हो साथीहरू, चित्र, मिते भनेको हेरेर है। यो चिन्हलाई के भन्छ त भन्दाखेरि तपाईँको चाहिँ याजी रुसी, याजी रुसी यसो पोइन्टेड गरेको हुन्छ, मान्छेको टाउकोलाई देखाएको हुन्छ, कहिले के चिज गाडीलाई देखाइरहेको हुन्छ है। हामीले जे वस्तुलाई देखाएको हुन्छ, पोइन्टेड गरेको हुन्छ है, ती चिजलाई नै फोकस गरेर लिसनिङहरू सुन्नुपर्ने हुन्छ। हो, यो चिन्हलाई जापानीमा के भन्दो रहेछ, याजी रुसी। लेख्नुहोस्, याजी रुसी भन्दो रहेछ ल, याजी रुसी। यो चिन्हले देखाएको कुरा चाहिँ नो हितोनी चिउई सिनागारा भनेको यो यसो पोइन्टेड गरेको मान्छेलाई चाहिँ, हितोनी मान्छेलाई चाहिँ चिउई सिनागारा भनेको यसो तपाईँले चिउई गर्दै सेचुमे तो सिचुमोनोकीको भनेको चाहिँ त्यहाँ व्याख्याको कुरा गरेको कुरा र प्रश्न चाहिँ के गरौँ, मजाले सुन्नुपर्ने रहेछ। कोताए कि को एते कुरु मिचुनो बुन्नो नाखा खारा है, याजी रुसी नो हितोगा यु कोतो एराबु अरे भनेको चाहिँ कि को एते कुरु भनेको हामीले सुनेर आएको, हामीले सुनेका कुराहरू हुन्छन् नि, त्यहाँ त अप्सन 1, अप्सन 2, अप्सन 3 भनेर मिचु भनेको तिनवटा अप्सन हुन्छ। त्यसलाई हाम्रो भाषामा सेन्ताकुसी भन्छ। छान्नुपर्ने अप्सनहरू तिनवटा हुन्छन्, ती मध्ये चाहिँ नाखा खारा त्यो मध्येबाट चाहिँ के गर्ने तपाईँको चाहिँ याजी रुसिनो हितोगा भनेको त्यो यसो पोइन्टेड गरेको मान्छेले होइन, यु कोतो भनेको भन्ने कुराहरू चाहिँ हामीले छान्ने अरे। भनेपछि मान्छेले के भनिरहेछ, कसो भनिरहेको छ, हामीले कुन मान्छेलाई सङ्केत गरेछ, कुन मान्छेलाई देखाइरहेको छ, त्यो मान्छेलाई फोकस गरेर के गर्ने त एन्सर चाहिँ छान्ने अरे है त साथीहरू। या 173 जना छौँ आज होइन। अब आज ल चुनाव लागेको छैन रहेछ हाम्रो साथीहरूलाई, ल यो चाहिँ राम्रो कुरो है। ल तलतिर जाउँ। यो चिन्हलाई चाहिँ जापानी भाषामा होसी भन्छ, स्टार। यो स्टार दिएको चिज चाहिँ एकदमै दाइजिना पोइन्टहरू हुन्छ, जहाँसुकै होस्, यो यहाँ मात्र होइन है, हामीले एक्जाममा दोखाइमा हरेक क्षेत्रमा चाहिँ यो फर्मलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। इरास्तो खारा बामेन ओ सोजोसी सिचुमोनो नाखानो सेचुमे बुबुन निचिउई सुरुकोतो गा जिउयो देश भनेको छ। भनेको चाहिँ इरास्तो खारा, इरास्तो भनेको चित्र है, तल दिएको चित्रलाई इरास्तो भन्दो रहेछ। चित्रबाट चित्रको अवस्थामा चाहिँ बामेन भनेको दृश्य अवस्था, सौजौ सीमास भनेको हामीले कल्पना गर्नु, इमेजिन गर्नु। यसो चित्रमा दिएको कुरालाई चाहिँ के गर्ने, जस्तै यहाँ तलतिर चित्रमा के गरिरहेछ उदाहरणको लागि होइन, चित्रमा देखाउँछ एउटा टिचर र एउटा गाकुसे जस्तो देखिन्छ चित्रमा हेर्दाखेरि। अब यो केही लेखेको पनि छैन, केही व्याख्या गरेको पनि छैन, त्यसलाई के गर्ने हामीले? बामेन ओ सौजौसी भनेको चाहिँ इरास्तो खारानो बामेन ओ सौजौसी भनेको चित्रमा दिएको त्यो बामेन अवस्थालाई हामीले के गरी? कल्पना गरी। सौजौसीमास भनेको कल्पना गर्नु है। यसो मेमो पनि गर्दै गर्नु ल, कोतोबाहरूको सजिलो हुन्छ। सौजौसीमास भनेको के हो? इमेजिन गर्नु, कल्पना गर्नु। सिचुमन नाखानो सेचुमै बुबुन्नी चिउई सुरु कोतोका जिउयो देश अरे भनेको चाहिँ प्रश्नभित्रमा सोधिएको प्रश्नमा तपाईँको व्याख्या गरेको कुराहरू हामीले के गर्ने? चिउई सुरु कोतो जिउयो उद्देश्य भनेको ख्याल गर्नुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा, सावधानी अपनाउनु पर्ने कुरा चाहिँ जिउयो उद्देश्य भनेको महत्त्वपूर्ण हुन्छ अरे। जिउयो भनेको इम्पोर्टेन्ट, ताइसेचु कोतो। सिचुमोन्नो साइगोनो बुबुन वा ताइते नान्तो इमासका हैन, प्रश्नको अन्तिममा चाहिँ अन्तिम भागमा चाहिँ ताइते भनेको प्राय जसो अथवा हैन नान्तो इमासका अथवा लगभग के भनेर भनेको छ, हामीले के गर्ने? ध्यान दिएर सुन्ने के भनेर भनिरहेको छ। इरास्तो मिते कुदासाई, तलको चित्र हेर्नुहोस्। यो चित्रलाई के भन्दा जापानी भाषामा ए भन्दा नभन्दा रहेछ। ए भनेको त ड्रइङ गरेको कुराहरू है साथीहरू, कतिले ए भनेर, ए भनेको त हामीले ड्रइङ गरेको कुराहरू। यस्ता चित्रलाई चाहिँ के भन्दो रहेछ? इरास्तो। इरास्तो मिते कुदासाई, इरास्तो हेर्नुहोस् अनि दोन्ना कोतोका वाकारुका कस्तो कुराहरू तपाईँले बुझ्नुहुन्छ खाङ्गाएमा चाहिँ सोचौँ, यसो हेर्दाखेरि कस्तो कुरा बुझिन्छ है, के गरौँ सोचौँ। बामेन वा गाको दे सेन्सेई तो गाकुसेगा हानासितै मास्ने भन्छ। यो दृश्य चाहिँ विद्यालयमा हैन, स्कुलमा के गरिरहेछ, सेन्सेई र गाकुसे चाहिँ कुराकानी गरिरहेको छ भनेर चाहिँ सुनाइरहेछ। अब हामीले यो लिसनिङ सुनौ है, सिडी 19 नम्बर।
1。何と言いますか？例をやってみましょ
レポートの書き方がよくわかりません。何と言いますか？
う。1、
レポートを書いていただいてもよろしいでしょうか。
2、
レポートをどうやって書けばいいか教えていただけませんか。
3。
レポートの出し方をおっしゃってください。
कमेन्ट गर्नु चाहिँ हल्ला गर्नु पाउँदैन है, अप्सन नै कमेन्ट गर्ने हो। ल कमेन्ट गर्नुहोस् त सबैजनाले, आफ्नो आफ्नो विचार राख्नुहोस्। एन्सर कुन होला? ल 2 2 2 2 2 2, सबैजना 2 हो साथीहरू। ल सबैजनाले 2 भनेर कमेन्ट गर्नुभएको छ। मैले तपाईँहरूको कमेन्टलाई समर्थन गर्दै एन्सरतिर पनि गएँ है त। जा म त तादासीको ताए पनि 2 नम्बर हो। अब म नेपालीमा व्याख्या गरिदिन्छु कसरी 2 हो भन्ने पनि होला यहाँ विद्यार्थीहरूलाई है। अघि नै गइहालेछ है, फेरि एकछिन रोकिराख्नु पर्ने हो, ठिकै छ। 19।
1。何と言いますか？例をやってみましょ
レポートの書き
नान्तो इमासका प्रश्न के छ हेर्नु त। नान्तो इमासका भनेको छ। प्रश्नमा चाहिँ के छ साथीहरू? के भनेर भन्छ, के भनेर भनिन्छ, उसले के भनेर भन्छ, के गरौँ भनेर भन्छ।
方がよくわかりません。
के बुझेन भन्छ साथीहरू? खाकी खाता, रिपोर्टनो खाकी खाताका योकु वाकारीमासे भनेको रिपोर्टको लेख्ने तरिका चाहिँ मैले राम्रोसँग बुझिनँ भन्छ।
何と言いますか？
के भन्नुपर्छ? ल म विद्यार्थी भएँ, अब कसले सोध्ने भन्दाखेरि यहाँ अब याजुरुसी तपाईँको चाहिँ हेर्नु त, याजिरुसी भनेको अघि पनि हामीले अध्ययन गरेका थियौँ। यहाँ यो चिन्हलाई के भन्छ? याजिरुसी। यो याजिरुसीले कसलाई पोइन्ट गरेछ? अब यसले के भन्नुपर्छ? क्वेसन चाहिँ के भनेछ? तल चित्र हेर्ने, अब यसलाई फोकस गर्ने, क्वेसन यसलाई बारे सोधेको छ। यो मान्छेले यो मान्छेलाई के भन्नुपर्छ? उसले रिपोर्ट खाकी खाता योकु वाकारी मासेन भनेछ। रिपोर्टको लेख्ने तरिका चाहिँ राम्रोसँग बुझेको छैन। अब यो मान्छेले यो मान्छेलाई के भन्नुपर्छ?
う。1、
レポートを書いていただいてもよろしいでしょうか。
हैन भने चाहिँ रिपोर्ट लेखे पनि हुन्छ भनेछ।
2、
レポートをどうやって書けばいいか教えていただけませんか。
आनो होइन, रिपोतो दो याते भनेको कसरी, खाकेबा इका भनेको कोरेमा लेखेमा ठिक होला, रिपोर्ट कसरीमा लेख्दाखेरि ठिक होला होइन। तपाईँको चाहिँ ओसिएते इतादाके मासेनका भनेको सिकाइदिनु हुन्छ कि, कति पोलाइट फर्ममा हेर्नु त, एन्सरै यही हो। अब उसलाई रिपोर्ट चाहिँ रिपोर्ट हो, तपाईँको चाहिँ खाकी खाता योकु वाखारी मासेन भनेको छ, राम्रोसँग बुझेको छैन। अब के भन्नुपर्छ त उनले भन्दाखेरि भन्ने त्यही होइन त, मैले राम्रोसँग बुझिनँ कसरी लेख्ने होला भनेर भन्ने हो।
3。
सानपान।
レポートの出し方をおっしゃってください。
आनो रिपोर्ट नो दासी खाता रिपोर्ट पेस गर्ने तरिका ओस्याते कुदासाई भनेको इमासको सोनकेगो ओसियाइमास भनेको भनेर भनिन्छ। अब भन्नुहोस् भनेको नि यहाँ चाहिँ ओस्याते कुदासाई भनेको भन्नुहोस्, के गर्ने तरिका भन्नुहोस्। आनो रिपोर्ट नो दासी खाता हो ओस्याते कुदासाई भन्नुहोस् भनेर भन्छ। जा मिन्नसन अलि केही प्रश्न छ भने सोध्नुहोस् है, नबुझेको कुरा छ भने है। मैले म्युट खोलेँ है त, यहाँसम्म नबुझेको त छैन होला सायद होइन, रेबुन त छ। के छ कमेन्ट गर्नुहोस् त, होइन भने अलिकति रेबुनमा चाहिँ हेरौँ, बुझेको नबुझेको कुराहरू छ भने भन्न सोध्नुपर्ने कुरा छ। नानीका के किताई कोतोका हरिमासका मिनासन केही छ भने कमेन्ट गर्नुहोस् त, छ भने मैले कमेन्ट हेर्छु तपाईँहरूको, छैन भने चाहिँ हामी सिधै अगाडि बढौँ न भन्ने कुरा मेरो। छैन छैन, सबैजना छैन हो, नेक्स्टमा जाउँ, नेक्स्टमा जाउँ है, बुझियो ल ओके। त्यसो भए जा सोरे देवा रेन्च्यु नि सुसुमी मास्यो, रेन्च्युमा हो कि अर्को प्याटर्नमा हो है, हेरौँ। अब तलतिर एन्सरको विषयमा तलतिर दिएको छ। अब तपाईँहरूले बुझेको छैन, स्क्रिप्ट दिएको छ, यसलाई सुक्रिप्तो भन्छ है। के भन्छ जापानीमा, यहाँ भनेको कुरा जे छ त्यही तल लेखेको कुरालाई सुक्रिप्तो ओ योमी नागारा पढ्दै खाकुनिन सिमास्यो। रिपोतो नो खाकी खाता योकु वाखारी मासे नान्तो इमासका के भनेर भनिन्छ, भन्नुपर्छ, के भनेर भनिन्छ। अब रिपोर्टको लेख्ने तरिका मैले बुझिनँ, के भनेर भन्नुपर्छ भनेर तपाईँको चाहिँ तलतिर दिएको छ। आनो रिपोर्ट खाइते इतादाके, इतादाइते योरोसी देशौका होइन, योरोसी देशौका भनेको दाइजोबो देशकाको पोलाइट फर्म अथवा यी देशकाको पोलाइट फर्म, अझ पोलाइट फर्म। आनो रिपोर्ट दो याते खाकेबा इका भनेको यो रिपोर्ट कसरी लेख्दाखेरि ठिक होला होइन, बा फर्म इका। ओसिएते इतादाके मासेनका भनेको यसो बताइदिनुहुन्छ कि सिकाइदिनुहुन्छ कि। आनो रिपोर्ट दासी खाता ओसियाते कुदासाई भनेको चाहिँ आनो रिपोर्ट लेख्ने तरिका के गर्नुहोस्, तपाईँ बताइदिनुहोस्। कोताएवा नानबान देशका निबान देश भनेछ। आइते नि नान्नी खा ओ सिते होसी तो तोकिनो ह्योगेन नि चिउसी मास्यो भनेछ। भन्छ आइते भन्ने बित्तिकै वातासी भनेको चाहिँ फर्स्ट पर्सन भयो है साथीहरू। आइते भनेको हजुरहरू भयो सेकेन्ड पर्सन, दोस्रो व्यक्ति। आइते नि नानी ओ सिते होसी तोकी भनेको दोस्रो व्यक्तिलाई केही कुराहरू गर्न लगाउने बेलामा होइन है। सिते होसी भनेको के हो त, ताबेते होसी भनेको तपाईँले खाइदिएमा कसै खाइदिएको भए गरिदिएको भए याते होसी होइन, ते फर्म प्लस होसी, यो पछि ग्रामरमा पढ्छौँ। तर यहाँ भन्नु खोजेको पनि त्यही हो, अरू कसैलाई केही कुरा गर्न लगाउने बेलामा चाहिँ हामीले ध्यान दिनुपर्ने अभिव्यक्तिहरू अरे। हेउगेन चिउीमा सिमास्यो भनेको अभिव्यक्तिमा ध्यान दिउँ, कसैलाई केही कुरा गर्न लाउँदै हुनुहुन्छ, अराउँदै हुनुहुन्छ, त्यस्तो बेलामा ध्यान दिउँ, ठाडो भाषामा नबोलौँ, अलिक पोलाइट फर्ममा बोलौँ भनेको। नानी नानी सिते कुरे नै भने केही गरिदिनु हुन्न र, यो पनि के हो, अरू कसै व्यक्तिलाई नानी खा होइन, के हो साथीहरू, सिते होसी होइन त, कसैलाई नानी खाओ सिते होसी भने कसैलाई केही कुरा गर्न लगाउने बेलामा होइन, ओसिएते कुरे नै नो भन्छ नि, केही कुरा सिकाइदिँदैनौ अरूलाई रिक्वेस्ट गर्ने बेलामा होइन। ओसिएते कुदासाई मासेनका सिकाइदिनु हुन्न र, त्यो पनि के हो साथीहरू, नानी खाओ सिते होसी, केही कुरा तपाईँको चाहिँ गर्न लगाउने बेलामा गर्न लगाउने बेलामा अरू कसैलाई गर्ने व्यक्तिको भन्दाखेरि गर्ने व्यक्ति चाहिँ आइते दोस्रो व्यक्ति हुन्छ। कसको लागि भन्दाखेरि मेरो लागि, मलाई गर्ने चाहना नि त्यही होसी भनेको चाहिँ के हो त, चाहना व्यक्त गर्ने मान्छे आफू हो, तर आफूले कसैलाई केही कुरा गर्न लगाउने बेलामा कसको लागि भन्दा मेरो लागि है। ते फर्म प्लस कुदासाई मासेनका इतादाके मासेनका, यी अघि आएको थियो नि इतादाके मासेनका, हेर्नु त ओसिएते इतादाके मासेनका सिकाइदिनुहुन्छ कि कसको लागि, मेरो लागि। गर्ने व्यक्ति को हो, दोस्रो व्यक्ति हो। यो कुरा छुट्याउनुहोस् है। अर्को शब्द छ ते फर्म प्लस मोराइताई देशका भनेको चाहिँ यसो गरी गर्न चाहन्छु होइन, ताबेते मोराइताई देशका भनेको खाना चाहन्छु, तर गा भनेको तर, यसो मलाई खाना लाउनुहुन्छ कि खानेकुरा दिनुहुन्छ कि होइन। ल यो फर्महरूमा पछि हामीले अध्ययन गर्छौँ।
अहिले नर्मली तपाईँले यति बुझिदिनु होला। यो चाहिँ दोस्रो व्यक्तिलाई केही कुरा गर्न लगाउने बेलामा, केही कुरा अनुरोध गर्ने बेलामा हामीले के गर्नुपर्ने कुरा रहेछ त? ह्यौगेन्नी चिउसीमास्यो भनेको अभिव्यक्तिमा ध्यान दिउँ भन्ने रहेछ। यो फर्म पछि हामीले चाँडै नै तपाईँको ग्रामर फर्ममा पढ्छौँ है त। अहिले चाहिँ नर्मली यति बुझिराख्नु होला। अर्को टपिक रहेछ तपाईँको चाहिँ आइसाचु ह्यौगेन नादो भनेको अब तपाईँको चाहिँ ग्रेटिङको अभिव्यक्तिहरू। दोजो अगाडि कुदासाई भनेको प्लिज होइन, भित्रै आउनुहोस्। तपाईँको घरमा कसै पाहुनाहरू आएर टिङ टिङ बेल बजाउँछ अनि उनीहरूले बोल्ने शब्द के हो त? ओज्यामा सिमास भन्छ। ओज्यामा सिमास अब छिर्ने बेलामा भन्ने हो त्यो पनि फेरि है, टिङ टिङ बजाउने बित्तिकै ओज्यामा सिमास भन्दा सुन्छ उसले? सुन्दैन। अब तपाईँको चाहिँ घन्टी बेल त बाहिरपट्टि थिचेपछि पाहुनाले घरमा त स्वागत गर्छ। स्वागत गर्ने बेलामा बोल्ने शब्द हो तपाईँ हामीले बोल्ने, ल आउनुहोस् है घरभित्रै आउनुहोस् प्लिज कम भन्दाखेरि दोजो तपाईँको चाहिँ ओ आगारी कुदासाई भन्दो रहेछ है। दोजो ओ आगारी कुदासाई अथवा दोजो ओ हाइरी कुदासाई पोलाइट फर्ममा है, दोजो ओ हाइरी कुदासाई भन्दो रहेछ। अब ओ ज्यामा सिमास, ज्यामा भनेको डिस्टर्ब हजुरलाई थाहा छ त है, ज्यामा सिनाइदिए कुदासाई भन्छ नि, डिस्टर्ब नगर भन्ने टाइपको अर्थ। अब ओ ज्यामा सिमास भनेको मैले हजुरलाई डिस्टर्ब गरेँ है। अब मान्छे घरमा छिर्दैछ आउनुहोस् भन्दा त भन्दैछ उनले त, तर भने तापनि हामीले यो शब्द चाहिँ बोल्नु छुट्याउनु हुँदैन। म तपाईँको घरमा आएर डिस्टर्ब गरिदिएँ होला है, ओज्यामा सिमास भनेको के गरेँ होला मैले हजुरलाई डिस्टर्ब गरेँ होला भन्ने टाइपको शब्द हो। दोजो ओ खाके कुदासाई, यो ओ खाके कुदासाई, ओ खाके नि नाते कुदासाई भन्ने अस्ति हामीले पढेको छौँ सोन केइगोमा। सोन केइगोमा सुवारी नासाई सुवाते कुदासाईको पोलाइट फर्म के हो साथीहरू? ओ खाके नि नाते कुदासाई अथवा ओ खाके कुदासाई। ओ खाके कुदासाई भनेको बस्नुहोस् भनेको पोलाइट फर्ममा। आफूभन्दा ठुलो मान्छेलाई सुवारी नासाई भन्नुभन्दा चाहिँ ओ खाके कुदासाई भन्नुपर्ने रहेछ। दोजो ओ खाके कुदासाई, दोजो ओ खाके नि नाते कुदासाई होइन, कोचिरानो इसुनी कोचिरानो सोफानी तपाईँको हुन्छ नि त, कता बसाउने त उसलाई होइन, ओ खाके नि नाते कुदासाई अथवा तपाईँको ओ खाके कुदासाई भन्ने रहेछ है त। बस्नुहोस् भनेको है पोलाइट फर्म, कन्ठै पार्नेलाई। स्याइन भनेको कम्पनीको एउटा इम्प्लोइ होला होइन, खाइस्याको स्याइन। बुच्यो भनेको तपाईँको त्यहाँको म्यानेजर लेभलको मान्छे, म्यानेजरै बुच्यो भनेको म्यानेजरै हो। अब उनीहरूले बोल्ने र तपाईँले बोल्ने शब्द हो है, यो एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ कम्पनीमा प्रयोग भइरहने शब्द हो, तपाईँले पनि सम्भवतः मलाई लाग्छ प्रयोग गरिरहनु भएको शब्द जस्तो लाग्छ। ओसाकिनी सिचुरेसिमास भनेको छ हेर्नु त। ओसाकिनी सिचुरेसिमास भनेको चाहिँ तपाईँ हामी काम गरेर घर फर्किने बेलामा कसै व्यक्तिभन्दा पहिला चाँडो घर फर्किनु पर्यो भने हामीले ओसाकिनी सिचुरेसिमास भनेर निस्किनुपर्छ है। यो चाहिँ के भने हो त, सिचुरेसिमास भनेको माफ गर्नु, ओसाकिनी भनेको अगाडि, म तपाईँभन्दा अगाडि गएकोमा मलाई माफ गर्नु होला है, फेरि हामी भेटौँला भन्ने बेलामा प्रयोग गर्ने एउटा आइसाचो ग्रेटिङ हो। अब ठुलो मान्छेले चाहिँ तपाईँ ओसाकिनी सिचुरेसिमास भन्छ? भन्दैन। स्याइन भनेको त्यो कम्पनीको इम्प्लोइ, काम गर्ने मजदुर हो। बुच्यो भनेको त्यो कम्पनीको तपाईँको चाहिँ ठुलो मान्छे हो होइन, हाकिम। अब उहाँहरूले के भन्नुहुन्छ? गोकुरोसामा उचुकारेसामा भन्छ, ठाडो भएर फुचुमा। हामीले चाहिँ ओसाकिनी सिचुरेसिमास भन्नुपर्ने रहेछ। उनीहरूले के दिन्छ त्यसको हेन्जी? गोकुरोसामा अथवा ओचुखारेसामा। अब तपाईँले फेरि उनीहरूले चाहिँ ओसाकिनी भनेर अगाडि भनेको थियो भने तपाईँले फेरि यो गोकुरोसामा ओचुकारेसामा हामीले प्रयोग गर्न मिल्दैन। यो त ठुलो मान्छेले बोल्ने ठाडो भाषा हो यो त। अब ठ्याक्कै त्यसको ठ्याक्कै तलतिर चाहिँ बुच्यौले के भन्छ? ओसाकिनी सिचुरेसिमास भन्दैन बुच्यौले, भनेको तपाईँभन्दा ठुलो कम्पनीको मान्छेले ओसाकिनी भन्छ। ओसाकिनी भन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो ठुलो मान्छेले तपाईँलाई आइसाचु गरे हो, गर्नु त गरे हो, तर तपाईँले पनि गोकुरोसामा ओचुकारेसामा भन्नु चाहिँ मिल्दैन। यो त ठाडो भाषा हो। आफूभन्दा ठुलो मान्छेलाई इज्जत गरेर बोल्नु पर्छ, जहाँ पनि, नेपालमा पनि यहाँ पनि। यहाँ चाहिँ हामीले के भन्नु पर्यो? ओचुकारे सामा देशिता भन्नु पर्यो है, ओचुकारे सामा देशिता। उनीहरूले ओसाकिनी भनेर घर जाँदैछ भने के भन्ने हामीले? ओचुकारे सामा देशिता। किनभने किन पासमा भन्नु त भन्दाखेरि ऊ त घर जाँदैछ नि त होइन, उसलाई बिदा गर्नु परेन। ओचुकारे सामा देश भन्दा पनि हुन्छ, केही फरक पर्दैन, तर युजली उनीहरू जाँदैछ भने चाहिँ हामीले ओचुकारे सामा देशिता भन्नुपर्छ। पक्कै पनि यहाँ चाहिँ नबुझेको कुराहरू हुनु होला, छ होला होइन, हुनु होला भन्दा पनि छ होला। मैले एकचोटि म्युट खोलेँ है त। तपाईँहरूले सोध्न चाहेको कुराहरू, मनमा लागेको कुराहरू चाहिँ एन्ड्रो सिनाइरे सुमन सितेको त छैन है मिनासन। या मिनासन कोकोमादे
सेन्सेई, बुच्चीहरूले गोकुरोसामा भन्दा चाहिँ के भन्नुपर्छ हामीले?
गोकुरो सामा भन्ने बित्तिकै तपाईँले हामीले ओचुकारे सामा देश अथवा ओचुकारे सामा देश भन्नु पर्यो। ओचुकारे सामा देश भन्दा पनि हुन्छ है। ओचुकारे सामा देश अथवा ओचुकारे सामा देशता भन्नु पर्यो पोलाइट फर्ममा। ओचुखारे भन्नु भएन, ओचुखारे भनेको एकदम ठाडो फेरि। ओसाकिनी भन्ने होइन, हामीले भन्दाखेरि के भन्नुपर्ने रहेछ? ओसाकिनी सिचुरेसिमास भन्नुपर्ने रहेछ। किन भन्दाखेरि आफूभन्दा ठुलो मान्छेहरू होइन, अलिक आफूभन्दा माथिको मान्छेहरूलाई चाहिँ इज्जत गर्नुपर्छ। बुक्खा र जेउसी भनेको शब्द सुन्नु भएको छ? ल मैले एउटा नयाँ कुरा सिकाएँ तपाईँहरूलाई है।
सुनेको छ।
जेउसी भनेको के हो साथीहरू?
बोस,
मालिक,
मेउनो
है मे उएनो हितो भनेको लेभल माथि भएको मान्छे, हाकिम, बोस। अब तपाईँको चाहिँ बुक्खा भनेको के हो फेरि? लेबरहरू, श्रमिकहरू। अब नोकर भनौँ न, सर्भेन्ट, इङ्ग्लिसमा सर्भेन्ट भन्छ है। त्यो कम्पनीमा, त्यो उसको कम्पनीमा काम गर्नेले के भन्छ? नोकरै त भनिन्छ नि। अब न सब सुन्दाखेरि नराम्रो सुनिन्छ होला, तर होइन त, हामी पनि नोकरै हो र कम्पनीमा काम गरेर के हो त?
हो, नोकरै हो।
हामी हाकिम हो त? होइन नि त?
होइन।
अनि अप्ठ्यारो मान्नु परेन हो। त्यही भन्छ जेउसी भनेको चाहिँ हाकिम, मालिक, तपाईँको चाहिँ बुखा भनेको सर्भेन्ट। अब यहाँ पनि स्याइन र बुच्यौ भनेको त्यो यो स्याइन र बुच्यौ त फेरि अर्काको नोकरै हो यिनीहरू दुइटै, लेभल पद मात्र माथि हो। बुच्यौ कम्पनीको मालिक हो त? होइन नि त, एउटा म्यानेजर एउटा कम्पनीको लेभल माथि भएको मान्छे हो, स्टाफै हो है। यसलाई पनि बुखा नै भन्ने हो वास्तवमा।
स्याचो हो नि त डन त।
अनि स्याचो हो सबभन्दा डन।
स्याचो भनेको त्यहाँको सिओ, ठुलो मान्छे।
बुखा भनेको एउटै लेभलको स्टाफ हो क्या होइन?
ल अब तलतिर लिसनिङमा जाउँ, के छ नबुझेको? नर्मल छ, पढेकै कुरा त होला हामीले सबै दैनिक जीवनमा होइन त? यो ओछुकारे सामा देश, गोकुरो सामा नसुनेको हो त? सबैजना सुनेको।
सधैँ युज गर्ने।
ल केही सोध्दै प्लिज पालो पालो सोध्नु त।
सेन्सेई।
एक नम्बरको नेपाली मिनिङ के भन्छ ठ्याक्कै?
कहाँको एक नम्बर सोध्नु भयो भने फेरि म त झनै
माथिको
दोजो वखा
अँ
अगाडि कुदासाई भनेको।
म्युट गर्नुहोस्, म्युट गर्नुहोस् अरूले। दोजो अगाडि कुदासाई भनेको प्लिज भित्रै आउनुहोस् न भनेको, प्लिज कम इन भनेको, अथवा दोजो तपाईँको चाहिँ ओ हाइरी कुदासाई। यो चाहिँ कसैको घरमा हामी गएर बेल बजाउँछौँ बाहिर होइन, तपाईँको बेल ओसु गर्ने बेला, थिच्ने बेलामा चाहिँ उनीहरूले ढोका घडक्कै खोलेर चाहिँ दोजो ओ अगाडि कुदासाई है, दोजो हाइरी कुदासाई भनेर मिठो टर्नमा बोल्छन् यिनीहरूले। अनि हामीले बोल्ने शब्द चाहिँ ओज्यामा सिमास भनेको चाहिँ मैले हजुरलाई डिस्टर्ब गरेँ है भनेको यो चाहिँ। ज्यामा भनेको हजुरलाई थाहा छ नि, थाहा हुनुपर्ने हो, इन्सान पढ्ने ज्यामा।
थाहा छ।
ज्यामा दायो भन्छ नि, ज्यामा दायो भने डिस्टर्ब भयो, बाटोतिर नबस भन्दा के भन्छ? दोइते ज्यामा दायो भन्छ नि, यहाँबाट हट, डिस्टर्ब भयो। हजुर।
यो ओज्यामा सिमासको ठाउँमा यो सिचुरे सिमास भन्दा कस्तो हुन्छ?
सिचुरे सिमास भन्दा पनि हुन्छ, एकदमै पर्फेक्ट हुन्छ त्यो पनि। हुन्छ होइन, हुन्छ, एउटै कुरा हो। तपाईँ कसैको घरमा कोठाभित्र फ्याट्टै छिर्ने, जस्तै खाइकी चिउ छ, मिटिङ भइरहेछ कम्पनीभित्र, केही इमर्जेन्सी भएर तपाईँ चाहिँ त्यो भित्र छिर्नै पर्ने अवस्था आयो भने हामीले बोल्ने शब्द नै के हो त? सिचुरे सिमास भन्नुपर्छ। सिचुरेतासिमास अथवा सिचुरेतासिमास, सिचुरे सिमास भनेको माफ गर्नु होला, अथवा ओज्यामा सिमास भन्नु एउटै कुरा हो है हजुर। सिमिलर हो यिनीहरू, नितेरको त भयो। तपाईँले दुईटामा एउटा जुनै प्रयोग गरे पनि हुन्छ, किनभने माफ गर्नु होला, म तपाईँलाई डिस्टर्ब गरेँ त्यहाँ छिरेर। मान्छे मिटिङ भएर चाहिँ फ्याट्टै हाम्रो नेपालको जस्तो छिर्नु मिल्दैन यहाँ चाहिँ, म्यानर भनेको। ल तलतिर जाउँ है त। हजुर हजुर।
त्यो गोबु साता सितेमास भनेको चाहिँ के हो?
त्यो पनि गोबु साता सिते ओरिमास भनेको पनि आफ्टर लङ टाइम। यो जापानीहरूले एकदमै पोलाइट फर्ममा है, तपाईँको ओ हिसासिबुरी देश्ने भन्छ नि, सुन्नु भएको छ?
हजुर।
ओ हिसासिबुरी देश्ने भन्नु र गोबु साता सिते ओरिमास भनेको पनि, गोबु साता ने भनेको नि एकदम लामो समयपछि है भनेको, धेरै समय पछाडि भेट भयो भने बोल्ने शब्द हो। एकदमै राम्रो प्रश्न गर्नुभएको छ। यो पनि सायद हामीले कुन टपिकमा पढ्छौँ होला, अलिक पछि पछि होला सायद पढ्छौँ है।
के भन्नुभयो सेन्सेई? गोगु सत
नयाँ बुकमा छ।
गोबु भन्नुभयो कि
के लिएर म सितैमास होइन, गोबु साता सितैमास भनेको चाहिँ तपाईँको चाहिँ लामो समय पछाडि भेट भयो, 2 महिना 3 महिना पछाडि भेट भयो भन्ने बेलामा बोल्ने एउटा आइसा हो यो पनि। कुनै मान्छेसँग भेट्नु भएको छैन, 3-4 महिना भएको छ, 3-4 महिना पछाडि कसैलाई भेट्छ भने हामीले हिसासी बुरी भन्नु र तपाईँले त्यो बोलेको शब्द भन्नुको एउटै हो, तर अझ पोलाइटमा चाहिँ तपाईँले बोलेको शब्द ल हिसासी बुरी भन्दा अझ पोलाइट, अझ सोन्केकोमा अझ तपाईँले इज्जत गरेर बोल्ने बेलामा है त।
अरू केही छ नयाँ किताबमा? अरू एक्स्ट्रा यहाँ भन्दा हाम्रोमा भएको भन्दा एक्स्ट्रा
फेरि एकचोटि प्रोनाउन्सिएसन गरिदिनु न त वर्ड।
भनिदिनुहोस्।
गोबुसाता
गोगुसाता सितेमास।
के भन्छन् नि?
ल तलतिर जाउँ है त अब।
सेन्से त्यो वर्ड लेखिदिनु न।
गोगुसाता सितेमा।
गोबु साता सितैमास, गोबु लेख्नु न, गोबु। ल फर्ममा आउँछ, यो किताबमै आउँछ, हाम्रो यही पुरानो पनि हुनुपर्ने, अलिकति कुन टपिकमा छ है आउँछ होइन, टाइप गरेर पठाइदिनुहोस् ग्रुपमा साथीहरूले, फोटो खिचेर पठाइदिनुहोस् न किताबकै। ल तलतिर जाउँ है त हामी, यहाँ छैन हो कि छ कि छैन, let's see, लिसनिङमा आउनुपर्छ कन्फर्म। ल अब तलतिर छ एओ मिनागरा, म्युट भयो कि भएन बोली हेर्नुहोस् त एकचोटि। ल म्युट भइसकेको छ होइन त। ल एओ मिनागरा चित्र हेर्दै सिचुमो, एओ मिनागरा भनेको तलको चित्र हेर्दै है हजुरहरू होइन, सिचुमोनो किते कुदासाई भने प्रश्न सुन्नुहोस् पहिला। तपाईँले के गर्ने साथीहरू, चित्र तपाईँको चाहिँ हेर्दै प्रश्न सुन्नुहोस्। अनि याजिरुसी भनेको यो चिन्हलाई के भन्दा जापानीमा याजिरुसी, हेर्नु त यो याजिरुसी न हितोनिवा भनेको चाहिँ यो यसो एरो देखाएको मान्छेले चाहिँ नान्तो इमासका के भनेर भन्नुपर्छ, के भनेर भन्नुपर्छ यो जस्तै देखाएको मान्छेले। तलतिर एकछिन है, चित्र स्पष्ट देखिन फेरि है, अलिक तलतिर सारेँ है मैले, धेरै सरी यो। ओके, भन्नुको मतलब यो चित्र, अब हामीले चित्र त दुईटा छ चित्र, अब तपाईँ हामीले एक्जाममा हेर्दाखेरि फोकस चाहिँ केलाई गर्ने भन्ने कुरा पनि ठुलो कुरा हुन्छ है साथीहरू। अघि मात्र हामीले पढेको थियो एरोले जहाँ देखाएको छ त्यो मान्छेलाई चाहिँ हामीले फोकस गरेर लिसनिङ सुन्नुपर्छ भनेर सुरुमै पढायो। अब यहाँ पनि प्रश्नले के भनेको छ त, त्यही भनेको छ तपाईँ हामीलाई। यो प्रश्नले के भनेको छ त मासतिर, एओ मिनागारा चित्र हेर्दै तपाईँले सिचुमन कितेको दसैँ भनेको प्रश्नहरू के गर्नुहोस्, सुन्नुहोस्। अनि याजी रुसी नो हितोवा नान्तो इमास्का भनेको यो यसो याजी ऋषिले देखाएको मान्छेले यसो पोइन्ट गरेको मान्छेले के भनेर भन्नुपर्छ, इची नि सान नो नाखा खारा के भनेर भन्छ होइन, अथवा 1 2 3 को मध्येबाट चाहिँ म त यही मनो हितो चेरा विनाशय भनेको चाहिँ 1 2 3वटा अप्सन छन् अरे। अप्सन भनेको यहाँ इची नि सान योन तपाईँको 3वटा छ, योन त छैन रहेछ गमेन नै। यी 3 मध्येबाट चाहिँ इची सानो नाखा खारा भनेको 1 देखि 3 मध्ये म त यही मनो भनेको सबैभन्दा बेस्ट चिज हितो चाहिँ एरान्तेको दशा एरा विनाशय भनेको एउटा छान्नुहोस् अरे है त। ल अब हामी लिसनिङ सुनौ, ट्र्याक नम्बर 20। ल
練習1番。
本を読んでいますが、テレビの音がうるさいです。何と言いますか？
1、
ちょっとテレビの音小さいんだけど。
2、
ちょっとテレビを消してくれない？
3。
ちょっとテレビ見えないんだけど。
ल कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट प्लिज। बुझेन भने फेरि छलफल गरिदिन्छु मैले। नि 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 है। सबैजना 2 नम्बर हो, कन्फर्म हो साथीहरू? सबैजनाले कमेन्ट गर्नु होला। यो मुजी है, यो मुजी खानका हरिमास पढ्ने समय पनि छ, फेरि एकचोटि हेर्नुहोस् है। ल अनि म त तादासी कोता एकचोटि सुनौँ है त। अब मैले नेपालीमा तपाईँले 2 भन्नुभयो, सबैजनाको 2 हो कि होइन है। ल एकचोटि मैले व्याख्या गरिदिन्छु है, बिस्तारै बिस्तारै, अघि रोकिरहेको छु मैले यहाँ सुरुदेखि। ल
練習1番。
रेन्सी उचिबान
本を読んでいますが、
होन ओ योन्दे मासका किताब पढिरहेको छ तर
テレビの音がうるさいです。
तेरेबिनो ओतो उरुसाई देश भनेको टेलिभिजनको त्यो आवाज चाहिँ एकदम उरुसाई इरिटेट लाग्यो अरे, इरिटेट भइरहेछ। किताब एउटा पढिरहेको थियो, तर एकजना चाहिँ आनन्दले खुट्टा फाडेर यति उफ्री उफ्री ठुलो टिभी खोलेर पढिरहेछ। अब पढ्ने मान्छेलाई के भयो, टेलिभिजनको आवाज चाहिँ उरुसाई भयो, उसलाई इरिटेट लाग्यो अरे।
何と言いますか？
के भनेर भन्नुपर्छ अब यो मान्छेले के भन्नुपर्छ? अब याजुरुसीको तपाईँको ठाउँ कहाँ छ है, हेर्नु त। याजिरुसी भनेको यो मान्छेलाई गरेको छ, यसलाई यो पोइन्ट गरेको छ। अब यसले के भन्नुपर्छ यो मान्छेलाई?
1、
इची
ちょっとテレビの音小さいんだけど。
त्यो त टेलिभिजन ओतो चिसाइन त के त भनेको अलिकति टेलिभिजनको आवाज सानो छ, अझ ठुलो पार्दै भन्नु मिल्छ र? उरुसाइ भइरहेछ तिमीले, एक नम्बर त मिल्दै मिलेन नि है।
2。
ちょっとテレビを消してくれない？
एकैछिन टेलिभिजन बन्द गरिदिँदैनौ? त्यो फर्म प्लस कुरे नै भनेको हेर्नु त, तपाईँको चाहिँ विपक्षी व्यक्तिलाई अघि हामीले पढाएको थियौँ नि, तपाईँको नानी खाओ सिते होसी तोकी होइन, केही कुरा गर्न लगाउने बेलामा कसलाई? दोस्रो व्यक्तिलाई, कसको लागि? मेरो लागि। एकैछिन टेलिभिजन बन्द गरिदिँदैनौ, बन्द गरिदिन सक्दैनौ भनेर भनेको छ। घुमेन लटपटे जिब्रो है। अरे हेर्नुहोस् है।
2。
テレビの音小さいんだけど。
2。
नि।
ちょっとテレビを消してくれない？
एकैछिन यसो टेलिभिजन बन्द गरिदिन सक्दैनौ तिमी, कसको लागि? मेरो लागि। एन्सरै हो, 2 नम्बर हो।
3。
ちょっとテレビ見えないんだけど。
अलिक टेलिभिजन देखिएन तर भन्छ है। टेलिभिजन देखेन भन्दा यता किताब पढिरहेको मान्छेले टेलिभिजन देखेन भन्नुहुन्छ र? प्रसङ्ग मिलेन है। ज्या चुगिनी किमास्यो 2 नम्बरै हो एन्सर तपाईँको। मैले धेरै बोलिनँ, यत्रो व्याख्या गरेपछि मैले धेरै बोल्नु पर्दैन जस्तो लाग्छ। ल तस्बिर आफै बोल्छ। अब हामीले फोकस गर्ने भनेको याजी रुसी भन्ने बित्तिकै तपाईँको यो चित्रलाई हेर्नु पर्यो के। अब यसले के भन्नुपर्छ होइन, यो मान्छेले यो मान्छेलाई के भन्नुपर्छ त तस्बिरमा यसो हेरेर के गर्ने हामीले इमेजिन गर्ने। सौजौसीमास भनेर पढाएको थियौँ नि अघि हामीले है, सौजौसी भनेर इमेजिन गरी सुगिनो इरास्तो मिते सौजौसी भनेर तलको चित्र हेरेर कल्पना गरी। अब के बुझिन्छ त यहाँ हेर्दाखेरि, यसो हेर्दाखेरि है। अब तपाईँले चाहिँ एउटा सोफा छ छेउमा, अनि यहाँ बस्नुहोस् भनेर तपाईँको सङ्केत गरेको जस्तो देखिन्छ चित्र हेर्दाखेरि, फ्याट्टै हेर्दाखेरि। हामीले बुझेको त्यति नै त हो नि, वास्तवमा के हो त भन्ने कुरा त सुनेपछि मात्रै थाहा हुन्छ है। ल 21 नम्बरको कन्भर्सेसन पनि हामीले सुनौँ।
2番。
会社にお客さんが来ました。ここで待ってもらいたいです。何と言いますか？
1。
どうぞおかけになってお待ちください。
2。
どうぞお待ちしています。
3。
どうぞここでお待ちしてよろしいですか？
ल त साथीहरू, तपाईँहरूको क्षमता चेक जाँच गरौँ। ल 1 1 1 1 भने चाहिँ धेरैले बिगार्छ जस्तो लाग्छ मलाई। सबैजनाले 1 गरिनु भएको छ, एकै हो त एन्सर? नहुन पनि सक्छ है। ल 3 भन्ने साथीहरू कोही हुनुहुन्छ? 3 भन्ने, 3 भन्ने कमेन्ट गर्नुहोस्। 3 भन्ने 3। बाख्रा चोर, यसरी नाम नराख्नु बाख्रा चोर। यो साथीहरूलाई अझै चुनाव लागेछ, चुनाव नलागौँ अब सक्यो। तलतिर 3 3 3 3 3। ल 1 भन्नेले मात्र 3 थोरै 1 भन्ने मात्रले कमेन्ट गर्नु, 1 भन्नेमा साथीहरूले मात्र कमेन्ट गर्नुहोस्, 1 भन्नेले मात्र कमेन्ट गर्नुहोस्। 1 1 1 है। चाहिँ घन्टी जस्तै बहुमत आयो एकमा है, एकै हो एन्सर, बहुमतले जित्यो है त। एन्सर एकै हो है त। किन कसरी हो भन्ने कुरा चाहिँ मैले थोरै व्याख्या गरिदिएँ।
会社にお客さんが来ました。
खाइस्यानी ओक्याकुसानका किमास्ता भनेको चाहिँ कम्पनीमा कस्टमर आउनुभयो। ओक्याकुसामा, ओक्याकुसान भनेको कस्टमर आउनुभयो कम्पनीमा, तपाईँको कम्पनीमा एउटा कस्टमर आउनुभयो है।
ここで待ってもらいたいです。
कोकोदे माते मोराइताई देश भनेको चाहिँ यहाँ चाहिँ म उसलाई पर्खाउन लाउन चाहन्छु है। माते मोराइताई देशमा चाहिँ उसलाई चाहिँ म यहाँ पर्खाउन लाउन चाहन्छु। मेरो चाहना उसलाई के हो त, यहाँ पर्खाउन लाउन चाहन्छु भन्ने कुरा छ।
何と言いますか？
अब मैले के भन्नुपर्छ, त्यो भन्ने व्यक्तिले के भन्नुपर्छ, मैले उसलाई पर्खाउन लाउँदै चाहन्छु, तपाईँको कम्पनीबाट कुनै ओक्याकुसामा आउनुभयो, त्यो ओक्याकुसामालाई तपाईँले पर्खाउन लाउन चाहनुहुन्छ। अब तपाईँले कस्टमरलाई भनेपछि कसरी बोल्नु पर्यो त? पहिलो नम्बरमा त त्यही नैमा बोल्नु पर्यो सम्मानित भाषामा है। लेट्स सुनौँ, अप्सन सुनौँ।
1。
どうぞおかけになってお待ちください。
दोजो ओ खाकेनी नाते होइन, ओमाची कुदासाई भनेको कृपया बसेर पर्खिनुहोस्। कति राम्रो फर्म छ, एन्सरै त्यही हो है। हामीले के भन्नुपर्छ त अब पर्खाउन चाहेको बेलामा त्यही त हो नि, दोजो ओ खाकेनी नाते ओमाची कुदासाई नै भन्नु पर्दैन त, त्यही त हो।
2。
どうぞお待ちしています。
दोजो ओमाची सितैमास भनेको कृपया पर्खिरहेको छ भन्ने कुरा, पर्खिरहेको छ, प्रसङ्ग उल्टो भयो।
कथाले के मागेको छ के एन्सर छानेर त भएन नि त। 3 भन्ने साथी 3।
どうぞ、ここでお待ちしてよろしいですか？
दोजो कोकोदे तपाईँको चाहिँ कृपया यहाँ पर्खिँदाखेरि ठिक होला भनेछ। पर्खाउन चाहनु भएको छ ठिक होला नहोला भनेर तपाईँले चाहिँ भन्नै भएन नि। ठिक होला यहाँ पर्खिँदा ठिक होला कि नहोला, यहाँ पर्खाउँदा ठिक होला कि नहोला भन्ने कुरा त प्रसङ्गै भएन। तपाईँले भन्नुभएको छ त्यो प्रश्न सुरुमै म त्यो मान्छेलाई यहाँ पर्खाउन लाउन चाहन्छु, मैले के भन्नुपर्छ भन्दा तपाईँले भन्ने नै के हो त, यतातिर बसेर पर्खिनुहोस् भनेर भन्ने हो नि त। फेरि कन्फ्युज भयो भने फेरि एकचोटि सुन्नुहोस् है, अलिक अप्ठ्यारो रहेछ यो।
会社にお客さんが来ました。ここで待ってもらいたいです。何と言いますか？
1、
どうぞ、おかけになってお待ちください。
2、
どうぞ、お待ちしています。
3。
どうぞ、ここでお待ちしてよろしいですか？
दोजो कोकोदे ओमाची भनेको चाहिँ योरोसी देशका भनेको ठिक हुन्छ भनेको, दाइजोबु देशका भनेको यहाँ तपाईँले पर्खिँदाखेरि ठिक होला भनेको। ठिक होला नहोलासँग त प्रसङ्गै भएन। तपाईँको चाहना के छ त? तपाईँको मात्ते मोराइताई भनेको छ। मात्ते मोराइताई भनेको के हो त? पर्खाउन लाउने चाहनै छ तपाईँको। अनि यहाँ पर्खिँदा ठिक होला नहोला, ठिक होला बेठिक होला त्यो त सोध्नै भएन नि। त्यही भएर एन्सर चाहिँ इचिबान है हजुरहरू। बहुमत आएकोले गर्दा इचिबानले जित्यो। ल तलतिर जाउँ अर्को टपिकमा। केही छ सोध्नुपर्ने कमेन्ट गर्नुहोस् प्लिज। मिनासान नानीका वकरनाई कोतो गारीमासका केही छ भने छ भन्नुहोस्, म आइहाल्छु तपाईँको म्युट खोलेर। छैन भने यत्तिकै जाने है। आज बिदा गरौँ होइन, बिदा होइन, एकछिन त पढ्नुपर्छ नि, कहाँ बिदा गरेर हुन्छ है। ल जय देश जय घन्टी कमेन्ट गर्नुभएको छ, धन्यवाद सबैजना। ल अब यतातिर भन्दा पनि यतातिर जाउँ, अलिकति पढौँ ल। त्यो घन्टी छँदैछ आफ्नै ठाउँमा। ल तलतिर जाउँ। आज दाइ निस्योको पातान मन्दाई पातान नि नारे मास्यो छ दोन्ना हेन्जियो सिमासका सोकुजी औतो भनेछ है। दोन्ना हेन्जी भने कस्तो जवाब दिन्छ होइन, दोन्ना हेन्जियो सिमासका कस्तो जवाब दिन्छ सोकुजी औतो अरे। सोकुजी औतो भनेको चाहिँ के होला साथीहरू नेपालीमा है? भनेको कुनै कुराहरू हामीले तत्काल प्रतिक्रिया दिनुलाई होइन, के हो इखानाइ भनेर भन्छ नि होइन, एगा मिनी इखानाइ नो भनेर कसैले सोध्छ तपाईँलाई, एगा मिनी इखानाइ नो भनेको टेलिभिजन हेर्नलाई जाने होइन र भन्दाखेरि इखानाइ डाइरेक्ट दिन्छ क्या, इकिमासेन अथवा होइन इखानाइ हो भनेर भन्छ। कसैले जवाब दिन्छ भने त्यसलाई के भन्छ सोकुजी औतो। यसको मतलब चाहिँ सोकुजी औतो भनेको ठ्याक्कै मैले भन्नु खोजेको मान्छेले फ्याट्टै क्वेसन गर्ने बित्तिकै फ्याट्टै उत्तर दिइहाल्नुलाई के भन्छ सोकुजी औतो है त हजुर। ल अर्को शब्द छ खाइसेचु तेकिना हेन्जी नि चिउसी मास्यो। अब च्योकुसेचु तेकिना हेन्जी र खाइसेचु तेकिना हेन्जी, च्योकुसेचु तेकिना हेन्जी भनेको डाइरेक्ट होइन, आज खेल्न जाने होइन भन्दाखेरि अँ जाँदिनँ डाइरेक्ट भन्नु र तपाईँले चाहिँ च्योतो सुमिमासेन है यो जिगारीमास भन्ने टाइपको कुराहरू होइन, मेरो पर्सनल काम छ माफ गर्नु होला भनेर भूमिका बाँधेर म जाँदिनँ भन्नु फरक छ क्या हजुरहरू। भन्नुको मतलब म सिधै जाँदिनँ भनेर जवाब दिनु भनेको त के हो त, त्यसलाई च्योकुसेचु हेन्जी भन्छ अथवा च्योकुसेचु तेकी भन्छ होइन, च्योकुसेचु तेकिन हेन्जी भनेको त्यो हो। तर यहाँ चाहिँ च्योकुसेचु नभएर के छ त खानसेचु तेकिन हेन्जी रहेछ। खानसेचु तेकिन हेन्जी भनेको चाहिँ अप्रत्यक्ष रूपमा जवाब दिनु, च्योकुसेचु तेकिन हेन्जी भनेको प्रत्यक्ष रूपमा जवाब दिनु है साथीहरू, दिमागमा राख्नु चाहिँ है। च्योकुसेचु तेकी भनेको के रहेछ, च्योकुसेचु तेकी न हेन्जी, यहाँ किताबमा छ कि छैन है, छ हुनुपर्ने सायद। च्योकुसेचु तेकिन हेन्जी भनेको चाहिँ डाइरेक्ट जवाब दिनु, आज खेल्न जाने होइन र भन्दा यी खाना डाइरेक्ट जाँदिनँ, आज यो खाने होइन र भन्दा ताबे नै खाँदिनँ ताबे मासेन भनेर जवाब डाइरेक्ट दिनु भन्नु चाहिँ च्योकुसेचु तेकिन हेन्जी भन्छ। तर यहाँ चाहिँ च्योकुसेचु तेकिन हेन्जी छैन, यहाँ त यहाँ के लेखिएको छ त भन्दाखेरि खानसेचु तेकिन हेन्जी भनेको छ। यो चाहिँ अप्रत्यक्ष रूपमा जवाब दिनु। जवाब दिँदाखेरि कुनै मान्छेले यहाँ यो गर्ने होइन र यो खाने होइन र भन्दाखेरि त्यसको उत्तर दिए पनि, त्यसको उत्तर अस्वीकार गरे पनि, कसैले तपाईँलाई मेरो बर्थडेमा आउने होइन र भन्दाखेरि सिधै आउँदिनँ भन्नुभन्दा पनि माफ गर्नु होला होइन सुमिमासेन भनेर अलिकति भूमिका बाँधेर तपाईँले भन्नु र उत्तर दिनुलाई के भन्दा रहेछ त खानसेचु तेकिन हेन्जी भनेको अप्रत्यक्ष रूपमा जवाब दिनुलाई खानसेचु तेकिन हेन्जी नि चिउसीमास्यो, ध्यान दिउँ भन्ने टपिक रहेछ। कोन्दोनो निचियोबी एइगानी इखानाइ यहाँ रहेछ हेर्नु त, योचोटिको आइतबार चाहिँ एगानी भनेको फिल्म हेर्नलाई, इखानाइ भनेको जाने होइन र। अब अर्को व्यक्तिले भन्छ इकिता कुनाइ, जान चाहन्न म। यसलाई भन्छ डाइरेक्ट जवाब दिनु। यसलाई भन्छ अर्को भाषामा भन्ने भने चोकुसेचु तेकिन हेन्जी। चोकुसेचु भनेको डाइरेक्ट होइन, हेन्जी भनेको जवाब, डाइरेक्ट जवाब दिनु। सो यो कोतवारी खाता वा सिचुरे दे, सिचुरे भनेको रुट, रुट भनेको असभ्य क्या अलिक। सो यो कोतवारी यसरी तपाईँले अस्वीकार गर्ने, कोतवारी मास भनेको अस्वीकार गर्नु, कसैले भनेको कुराहरू नपत्याउनु है, अस्वीकार गर्ने खाता भनेको तरिका। सो यो कोतवारी खाता भनेको चाहिँ यसरी हामीले अस्वीकार गर्ने तरिका चाहिँ के हुन्छ, सिचुरे देश भनेको रुट हुन्छ, असभ्य हुन्छ। त्यसैले हामीले चोकुसेचु तेकिन हेन्जी नगरेर के गर्नुपर्ने रहेछ त, खानसेचु तेकिनी हेन्जी सिमास्यो। ल तलतिर हेर्नुहोस् साथीहरू, तलतिर के छ त भन्दाखेरि कोन्दोनो निचियोबी एगानी इखानाइ भनेर हामीले पढ्यो भने त अब तलतिर के छ त साथीहरू, मन्दाई यौसी नि नानिमो इन्साचु सारे त्यही मासेन। मन्दाई यौसी भनेको प्रश्नपत्रमा, नानिमो भनेको केही पनि, इन्साचु सारे त्यही मासेन, इन्साचु सुरु भनेको प्रिन्ट गर्नु, छाप्नु। अब धेरै जस्तो प्रश्न हाम्रो एक्जाममा, फाइनल एक्जाममा पनि यसरी नै आउँछ के साथीहरू। मन्दाई 4 भनेर आउँछ है, अनि मन्दाई उदाहरणको लागि दिएको है मैले, मन्दाई 4मै आउँछ भन्ने छैन, मन्दाई 4 अथवा मन्दाई 3 भनेर आउँछ। अनि त्यहाँ चाहिँ केही पनि हुँदैन क्या, अप्सन पनि, केही अप्सन पनि हुँदैन क्या तपाईँको चाहिँ 1 2 3 पनि हुँदैन, अप्सन छान्ने पनि हुँदैन, केही पनि हुँदैन। अनि उता एन्सर सिटमा चाहिँ हुन्छ फेरि, मन्दाई 4को एन्सर सिटको इचीमा चाहिँ एबिसी अप्सन हुन्छ, निमा एबिसी हुन्छ, सीमा एबिसी हुन्छ क्या अप्सन भनेको प्रश्नपत्रमा। उता के अरे हामीले एन्सर सिटमा चाहिँ एन्सर सिट फाल्टै हुन्छ है एक्जाममा लेख्दाखेरि हामीलाई, फेरि क्वेसनमै टिक लगाएर जानु होला एक्जाममा, फेरि फाइनल एक्जाममा। अनि तपाईँको चाहिँ यस्तै हुन्छ है, मन्दाई यौसिनी भनेको प्रश्नपत्रमा नानिमस इन्साचु सारे त्यही मासे भने केही पनि प्रिन्ट गरेको छैन, केही पनि छापेको छैन। इचिताइनी इचिनो तपाईँको चाहिँ ताइवा देश, ताइवा र खाइवा एउटै कुरा हो। यो ताई भनेको विरुद्ध, हामीले ए को विरुद्ध बी भन्छ नि, ए भिएस बी भन्छ नि, गोलहरू म्याचहरू खेल्दाखेरि त्यही हो त्यो है, ए भिएस बी भने जस्तै इचिताइनो इचिनो ताइवा देश भनेको एकको विरुद्धमा एकको संवाद हो यो। मिजिखाइ बुनो किकु भनेको चाहिँ हामीले सकेसम्म के गर्ने, छोटो वाक्यहरू सुन्ने। किकोएते कुरु हेन्जिनो नाकाखारा भनेको चाहिँ हामीले सुनेर आएको त्यो जवाबहरू मध्येबाट म त यही मनो एराबो भने सबैभन्दा मिल्ने कुरा छान्ने अरे। हाजिमेनो बुन्नी चिउसिते कि चिउसिते किकु कोतो गा जिउयो देश अरे। हाजिमेनो बुन्नी चिउसिते भनेको पहिलाको वाक्यमा चाहिँ हामीले एकदम ध्यान दिएर सावधानी अपनाएर किकु कोतो गा भनेको चाहिँ सुन्ने कुरा चाहिँ जिउयो देश भनेको महत्त्वपूर्ण हुन्छ। जिउयो भनेको इम्पोर्टेन्ट, हामीले सुरुमा चाहिँ भनेको वाक्यहरूको बारेमा एकदम ध्यान दिएर सुन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। च्योकु सेचु तेकिन हेन्जी भनेको अघि मैले भनेको थिएँ, आज फिल्म हेर्नलाई जाने होइन र, होइन भन्दाखेरि सिधै जाँदिनँ भन्नु चाहिँ के हो त, डाइरेक्ट तपाईँको जवाब दिनु। अनि त्यो च्योकु सेचु तेकिन हेन्जी देवानाई बाई म ओइ देश भनेको चाहिँ डाइरेक्ट तपाईँको जवाब नदिने अवस्थाहरू पनि धेरै हुन्छ। त्यो कुनै विशेष गरेर सासोई मास देखाएको, सासोई मास भनेको यो साथीहरू निम्तो गर्नु, कसैलाई इन्भिटेसन गर्नु, विवाह व्रतमा होइन, के कुन सिकीहरूमा तपाईँको चाहिँ विभिन्न कुराहरूमा के गर्नु, सासोई मास भनेको निम्तो गर्नु। तो कुनै सासो वारेते कोतवारु तोकी भनेको विशेष गरेर कसैले निम्तो गरेको ठाउँमा कोतवारु तोकी अस्वीकार गर्ने बेलामा, उसको निम्तोलाई अस्वीकार गरेको बेलामा खानसेचु तेकिना कोतवारी खाता ओ सुरुबाई गा यो कुवारीमा। खानसेचु तेकिना कोतवारी भनेको चाहिँ म नजाने भन्दा पनि हामीले एकदम अप्रत्यक्ष रूपमा के अलिक भूमिका बाँधेर होइन भ्याउँदिन टाइपको कुराहरू गरेर चाहिँ उनीहरूको जवाबको अस्वीकार गर्ने तरिकाहरू चाहिँ धेरै हुन्छन् अरे। भनेपछि हामीले युजल्ली के गर्नुपर्ने रहेछ, कसैले तपाईँलाई निम्तो गर्यो, के गर्यो, के कुरा अरायो भने चाहिँ हामीले अस्वीकार गर्ने पनि तरिका हुँदो रहेछ। चेकु सेचु नभएर खान सेचु तेकीमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ त, अस्वीकार गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। साइस्यौनो बुन्नो चिउसी बुन ओ चिउसिते किते सोनो आतोनो मिचुनो हेन्जिनो नाखादे मतोमय मनो हितोचु एरा बिनासै भनेको छ। ल चोकुसेचुतेकी ना कोताए दे वा नाइनो दे चिउसीमास्यो अरे भनेको चाहिँ डाइरेक्ट जवाब दिने तरिका नभएकोले गर्दा यसो यो लिसनिङमा पनि जवाब दिँदाखेरि तपाईँ उत्तर छान्दाखेरि चाहिँ ध्यान दिएर छान्नु अरे। साइस्यो बुनो चिउसिते किते अरे। सुरुको साइस्यो भनेको के हो? सुरुको वाक्यलाई एकदम ध्यान दिएर सुनेर सोनो आतोनो मिचुनो हेन्जी भनेको त्यस पछाडि दिएको तिनवटा जवाबको मध्येबाट नाखादे मध्येबाट मोत्तोमो यही मनो सबैभन्दा मिल्ने कुरा चाहिँ हितोचु एरान्देको जस्तो एउटा छान्नुहोस्। ल 22 नम्बरको ट्र्याक मैले बजाएँ है हजुर, एउटा सकिहालौँ। 22 नम्बर।
2、どんな返事をしますか？例をやってみましょう。
いつまで日本にいらっしゃいますか？1、
明日で日本に来てから1年になるんです。
2、
来年くらいに日本に行きたいと思っているんですが。
3、
来年の3月頃帰ろうかなと思っています。
नानमान देशका कमेन्ट गर्नुहोस् ल। 10 बज्यो भनेर साथीहरूलाई के कहत र, एकछिन पर्खौँ न, एकछिन पढौँ। 3 3 3 3 भनेर कमेन्ट गर्नु, सबैजनाले 3 भनेर कमेन्ट गर्नुभएको छ है। मिन्ना सान सानबान देशका या ने म तदासी कोताए म सानबान देशी हो नि। 3 नम्बर हो नि है। ल के भनेको छ त, अलिअलि मैले व्याख्या गरिदिन्छु है त, फेरि गइहालेछ अघि है, रोक्नुपर्ने रोक्न सकिएन। ल व्याख्या गरौँ है त, 1-2 मिनट बढी पढ्दा पनि केही फरक पर्दैन।
2、どんな返事をしますか？
दोन्ना हेन्जी सिमासका
例をやってみましょう。
रे ओ याते मिमास्यो
いつまで日本にいらっしゃいますか？
इचुमादे नि निहोन इरासेमासका भने इमास्काको पोलाइट फर्म इरासेमासका, कहिलेसम्म तपाईँ जापानमा रहनुहुन्छ?
1、
明日で日本に来てから1年になるんです。
भोलिबाट जापानमा आएको 1 वर्ष हुन्छ। कहिले आएको भनेर सोधेको छ र? छँदै छैन, गलत, 1 नम्बर।
2、
来年くらいに日本に行きたいと思っているんですが。
राइनेन गुराइनी भनेको अर्को वर्षसम्म जापानमा जान्छु भनेर सोचिरहेको छु। उसले भन्छ जापानमा कहिलेसम्म रहन्छस् भनेको छ, इमासको इरासेमास। त्यही भएर सोनकेको केन्जोको तेनेको फर्महरू बुझ्नु पऱ्यो क्या तपाईँहरूले, नत्र गाह्रो हुन्छ यस्तो फर्महरू बुझ्नु। यो बिजनेस भाषाहरू सबै।
3、
来年の3月頃帰ろうかなと思っています。
राइनेन नो सानगाचु भनेको 3 महिना तपाईँको चाहिँ यसो फर्काउँ कि भनेर सोचिरहेको छु। राइनेन नो सानगाचु गोरो भनेको तिर अराउन्ड, गोरो भनेको अराउन्ड, खाएर खाना होइन, यसो फर्काउँ कि भनेर तो ओमोतेरु भनेको सोचिरहेको छु, इमेजिन गरिरहेको छु। एन्सरै यो हो, सबैजनाले मिलाउनु भएको छ, एन्सरै हो है। ल तलतिर जाउँ, अब यहाँ हेरिहाल्नुभयो तपाईँहरूले है, सरस्वती स्क्रिप्टहरू आफै हेर्नुहोला। ल तलतिर जाउँ हामी, चिउई सिमास्यो भन्ने शब्दमा अलिकति हेरौँ ल, 2-4 मिनट। आइसाचु नादोने चिउसीते हेन्जी भनेको चाहिँ आइसाचु इत्यादिमा हामीले ध्यान दिएर हेन्जी दिने, जवाब दिने। दोजो ओमेसी आगारी कुदासाई भनेको पनि तपाईँले सुन्नु भएको छ होइन। हामीले आफूभन्दा ठुलो मान्छे, आफूभन्दा सम्मानित मान्छे, ओक्याकुसामा कस्टमरहरूलाई विशेष गरेर खानेकुरा खानुहोस् पिउनुहोस् भन्दाखेरि बोल्ने शब्द हो है यो। दोजो ओमेसी आगारी कुदासाई भनेको चाहिँ ताबेते कुदासाई, नोन्दे कुदासाईको के हो? सोनकेइगो पोलाइट फर्म। अब दोजो ओखामाई नाकु भनेको होइन होइन पर्दैन थियो, त्यस्तो दुःख किन गर्नु पर्थ्यो भनेर हाम्रो नेपालमा भन्छ नि है। पाहुना आउँदाखेरि तपाईँको चाहिँ भाले साले काटेर चट्टै बनाएर चाहिँ दिन्छौँ, मेजमान गर्छौँ हाम्रो भाषामा। अनि खानेकुरा है ल अप्ठ्यारो नमानिकन खानुहोस् है, तपाईँको चाहिँ एन्द्रियो सिनाइदे है, दोजो मेसी आगारी कुदासाई भनेर भन्छौँ हामीले। अप्ठ्यारो नमानिकन खानुहोस् भन्दाखेरि उनीहरूले के भन्छ? दोजो ओखामाई नाकु भनेको दोजो ओखामाई नाकुको ठ्याक्कै नेपाली अर्थ चाहिँ पर्दैन थियो, यति धेरै दुःख किन गर्नु परेको है टाइपको अर्थ लाग्छ है। पर्दैन पर्दैन यत्रो दुःख किन गर्नु। देवा एन्द्रियो नाकु इतादाकिमास, ल त्यसो भए के गर्छु, एन्द्रियो नाकु भनेको चाहिँ अप्ठ्यारो नमानी, इतादाकिमास भनेको ताबेमास र नोमिमासको यो पनि पोलाइट फर्म हो। केन्ज्योगोमा कसले बोल्दाखेरि, आफूले बोल्दाखेरि बोल्ने शब्द हो इतादाकिमास। हामीले खानेकुराहरू खाँदाखेरि खानुभन्दा अगाडि जापानीको अगाडि छ भने हामीले है इतादाकिमास भनेर खानुपर्छ है, एकैचोटि जुठो लाउने होइन।
मोत्तो इखाका देशका भनेको अझ कसो होला, अझ थप्नुहुन्छ, अझ खानुहुन्छ भनेको। मोत्तो इखाका देशका भनेको के हो त? केही खानेकुरा अझ थप्नुहुन्छ कि अझ खानुहुन्छ भन्दा म के को देश भनेको इन अफ भयो है, अथवा ओनाखाका इप्पाई भन्छ नि हामीले है, पेट चाहिँ एकदम फुल भयो, म के को देश भनेको पनि त्यो इनफ भयो। तर तपाईँको त्यो प्रश्नको लागि धेरै धेरै धन्यवाद है। नो thanks यहाँ लेख्यो भने नो thank you भनेको होइन होइन पर्दैन, एकदम धेरै भयो, मेरो पेट एकदम फुल भयो, तर त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। यसलाई भन्छ मौ के को देश, इनफ भयो। अझ खानुहुन्छ, अझ थप्नुहुन्छ। मोत्तो इखाका देशका भनेको दौ देशकाको पोलाइट फर्म। मोत्तो दौ देशका भनेको अझ कसो होला, अलिकति थप्नुहुन्छ कि खानेकुरा है, खाना थप्ने बेलामा म के को देश भनेको इनफ भयो। सासोइ नि ताइसिते कोतवार तोकिनो हेन्जी अरे। सासोइ नि ताइसिते भनेको तपाईँलाई थाहा छ, को लागि अथवा तुलना गर्ने भने भन्ने प्रसङ्ग हामीले पढाएको थियौँ। सासोइ नि ताइसिते भनेको तपाईँलाई चाहिँ के गर्ने बेलामा निमन्त्रणको लागि कोतवार तोकी भनेको चाहिँ अस्वीकार गर्ने बेलाको हेन्जी। खाइसेचु तेकिना कोताए खाता दाके देनाकु भनेको चाहिँ कमेने खानसेचु तेकिना कोताए खाता दाके देनाकु भनेको हामीले अप्रत्यक्ष रूपमा जवाब दिने मात्र नभएर कोतवारी तोकिवा गोबीगा नागाकु नारु नदो। यो गोबी भनेको शब्दको अन्तिमको अक्षर, जस्तै च्योत्तो यसलाई गोबी भन्छ है। नानी नानी देश भनेर अन्तिमको कुनै पनि सेन्टेन्सको अन्तिमको अक्षर हुन्छ नि, अन्तिमको वाक्य भनौँ न, त्यसलाई भन्छ गोबी। कोतवारी तोकिनो गोबी हो नागाकु नारु नादो भनेको चाहिँ हामीले कुनै पनि जवाबहरूको अस्वीकार गर्न, कोतवारू भनेको कसैले ल मेरो बिहेमा आउनुहोस् है भनेर तपाईँलाई निम्तो गर्छ भने सुमिमासेन च्योत्तो गर्दाखेरि त्यो च्योत्तोको अक्षरलाई चाहिँ के गर्ने अरे, नागाकु नारु नादो भनेको चाहिँ एकदम लामो उच्चारण गर्ने अरे। यी खाता नि म चिउसीमास भने यस्तो भन्ने तरिका पनि ध्यान दिने अरे। जस्तै राइसिउनो निचियोबी नि एइगानी इकिमासेनका, राइसिउनो निचियोबी फिल्म हेर्नलाई जाने होइन र, आ निचियोबी वा यो त्यही हाइतेरुन देश भन्नुभयो। अब त्यो देशलाई चाहिँ अलिक के गर्नु पर्यो तपाईँले, अलिक नागाकु नारु भनेको अलिकति त्यसको अक्षर चाहिँ अलिक लामो उच्चारण गर्ने भनेको, यो डट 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 देखाउँछ नि। अथवा आ सोनो हिनी वा च्योत्तो भन्छ नि, अब च्योत्तो मात्र नभएर च्योत्तो गरेर जापानीहरूले अलिकति अड्केर बस्छ नि है। अड्केर बस्नु भनेको के हो साथीहरू, अलिक आवाज तन्काएर बस्नु। यो अन्तिमको अक्षर च्योत्तो गर्दा त्यो तन्काउने शब्दलाई चाहिँ गोबी भन्दो रहेछ। यस्तो कुराहरूबाट पनि हामीले के गर्न सकिन्छ त, अस्वीकार गरेको कुरा थाहा पाउन सकिन्छ अथवा अस्वीकार गर्न सकिन्छ अरे। यो पनि तपाईँको खान्छे चुतेकी तपाईँको चाहिँ कोताए खाता भयो भनेको चाहिँ अप्रत्यक्ष रूपमा जवाब दिने है। ल ज्यामिनासन को को माथि दाइजो देशका के छ, छ भने छ, छैन भने अलिकति तलतिर जाउँ कि म्युट खोलौँ एकचोटि। ल म्युट खोलेँ है। ज्या मिनासन क्योनो जिग्यो म कोरे देवारी मास्ने धेरैजनालाई हतार भए जस्तो छ। ज्या।
ओखा महिनाको भनिदिनु तैँले।
दोजो खामाइनाकु भनेको पर्दैन पर्दैन, दुःख गर्नु पर्दैन भनेको। अब तपाईँको दोजो खामाइनाकु भनेको के हो साथीहरू? फेरि अर्को पर्दैन, त्यति धेरै दुःख गर्नु पर्दैन थियो। ठ्याक्कै नेपालीमा त्यस्तो कसैले खानेकुराहरू तपाईँले ल्याइदिँदाखेरि ल्याइदिँदैछ, कसैले दिँदैछ भने तपाईँ हामीले पाहुनाले के भन्छौँ साथीहरू? पर्दैन थियो, त्यस्तो दुःख धेरै किन गर्नु पर्नु, ठ्याक्कै नेपाली अर्थै त्यही हो त्यसको, त्यति धेरै दुःख गर्नु पर्दैन भनेको। दोजो ओखामाइनाकु। एन्ड्रेउ नाकु भनेको अप्ठ्यारो नमान्नु, एन्ड्रेउ सुरु भनेको अप्ठ्यारो मान्नु, सङ्कोच मान्नु, मान्छेको अगाडि हिचकिच्याउनु है, अप्ठ्यारो मानी मानी हुन्छ नि, अलिक लजाउने तरिका, अप्ठ्यारो मानेर खान्छ नि। अनि एन्ड्रेउ सिनाइते ताबेते कुदासाई, एन्ड्रेउ नाकु ताबेते कुदासाई भनेको अथवा मेसी आगाते कुदासाई भनेको अप्ठ्यारो नमानिकन खाए भनेको।
यो सेन्से यो दोजो ओमेसी आगारी कुदासाई भनेको
प्लिज खाना खानुहोस् लिनुहोस् भनेको, खाना खानुहोस् पिउनुहोस् भन्ने शब्दको पोलाइट फर्म हो सोन केहीको।
ताबेते कुदासाईको पोलाइट।
ताबेते कुदासाई नोन्दे कुदासाईको पोलाइट फर्म। आफूभन्दा ठुलो मान्छेलाई चाहिँ ताबेते कुदासाई नोन्दे कुदासाई भन्ने होइन अब तपाईँले है। दोजो तपाईँले के भन्ने? ओमेसी आगारी कुदासाई। कस्टमरलाई पनि तपाईँले दोजो ओमेसी आगारी कुदासाई।
ओमेसी आगारी कुदासाई।
ल आजलाई यति नै गरौँ है त।
हस्।